हामीले होसियार भएर बस्नुपर्छ। मिसन 2084 भन्दैछ यी नेताहरूले। मिसन 2084मा यी सबै भ्रष्ट दलाल बुढापाकाहरूलाई हामीले झाडुले बहार्नुपर्छ, त्यहाँबाट लखेट्नुपर्छ, अनि मात्र मिसन 84 के हो नेपालको जनताले हामीले देखाउनुपर्छ।
अब अहिले बम बन्दुक प्रयोग गर्नु प्रत्युत्पादक हुन्छ, असान्दर्भिक हुन्छ, अवस्तुवादी हुन्छ। त्यसैले हामी त्यतातिर सोच्दैनौँ। अब शान्तिपूर्ण आन्दोलनको लागि देशभरि आन्दोलन, तपाईँलाई यो भनौँ, यो स्वर्गद्वारी गुठीमा पनि अस्ति म आएर चाहिँ केही घन्टा बसेँ, अब भोलिदेखि त हामी यहाँ सँगै हुन्छौँ। मुगुमलुङ आन्दोलनमा आऊ सहयोग गर, त्यहाँ पनि सहयोग गरेर जानु पऱ्यो। बोजेनीमा, धोरपाटनमा उता चाहिँ नै यो लघु वित्त, मिटर ब्याजी, यो चाहिँ के भनेदेखि बिमाको पनि समस्या रहेछ र यतातिर चाहिँ के भनेदेखि सहकारी ब्याङ्क पीडितहरू पनि छन्। धेरै यो जनवर्गीय र सामुदायिक जनताहरूको आन्दोलन छ, धेरैतिर पुगिराखिएको छ, धेरैतिर पुगिराखिएको छ। सोच्दा सोच्दा हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि चाहिँ यहीँ एक ठाउँमा बसेर समर्थन गरौँ।
गरेको भन्ने तपाईँहरूलाई आरोप लाग्यो भने चाहिँ तपाईँहरूको टिप्पणी के हुन्छ त्यो विषयमा?
अरे नेपाल सरकार, मैले अघि निवेदन गरेँ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। विक्रमसम्म 2072 साल असोज 3 गते जारी भएको संविधानले प्रत्येक नागरिकलाई स्वतन्त्रको हक वाक स्वतन्त्र प्रदान गरेको छ, आफ्नो असन्तुष्टि राख्ने अधिकार प्राप्त भएको छ। त्यसले गर्दाखेरि अहिलेको शासन व्यवस्थामा जति पनि हामीले पाउनुपर्ने अधिकार अहिले पनि अझेलमा परेकोले गर्दाखेरि बाध्यात्मक अवस्थामा यो तेस्रो जनआन्दोलन घोषणा गर्नु परेको छ। यो हामी दुःख लागेको कुरा वास्तवमा यो।
तपाईँहरूले यो आन्दोलन किन गर्नुभएको, सडकमा किन बस्नुभएको?
यो सडक आन्दोलन चाहिँ हामीले पाँचवटा जनसमुदायहरूको लागि गरेको हो, विशेष गरी यहाँहरूको अधिकारको लागि गरेको हो। पाँच जनसमुदाय भनेको चाहिँ के हो भन्दाखेरि उत्पीडन वर्ग, जातीय, लिङ्ग र क्षेत्र र पुँजीपति पनि पर्छ।
Outsider Talk.
आदरणीय दर्शकवृन्द, रिदम टिभी अनलाइन टिभीबाट हेरिरहनु भएको यो अहिलेको दृश्य तेस्रो जनआन्दोलन सडक धरना अपिलको फिबखमा भइरहेको यो जनआन्दोलनलाई हामीले कभर गर्ने प्रयास गरिरहेका छौँ। यही क्रममा लिम्बुवान ब्रदरहुडको अध्यक्ष मिक्तोक इवाहाङ लिम्बू हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much sir, thank you.
तपाईँहरूको यो सडक तेस्रो जनआन्दोलन सङ्घर्ष समितिको ले गरिरहेको अहिलेको यो सडक आन्दोलन, यो जुन धरना गरिराख्नु भएको छ, यसको सान्दर्भिकता के हो?
अहिले नेपालीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यस्तो किसिमको शासन व्यवस्था हो जहाँ कहीँ पनि कतै पनि विभेदहरू हुनु हुँदैन। तर अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जनता भएर पनि हामीले आफ्नो भाषिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार जुन संविधानले ग्यारेन्टी गरेको छ, यी यस्ता कुराहरूको सामान्य माग गर्दा पनि अहिले पनि हामी कुटाइ खानुपर्ने, गोली खानुपर्ने, अहिले पनि जेल जानुपर्ने अवस्था रहेकोले गर्दाखेरि तेस्रो जन आन्दोलनको माध्यमबाट यस्ता किसिमका विकृतिको जरादेखि उखाल्ने हाम्रो प्रणस्वरूप यो आन्दोलन भइराखेको छ।
यो तेस्रो जनआन्दोलन भनेर आन्दोलन त जनताले 2007 साल, 2045 त्यसपछि 2052 पछाडिको एक दशकको जनआन्दोलनदेखि लिएर राजा फाल्दासम्मको 2065मा आन्दोलन नै आन्दोलन, क्रान्ति नै क्रान्ति छ। तपाईँहरूले फेरि तेस्रो जनआन्दोलन भनेर सुरु गर्नुभएको छ। यसरी आन्दोलन पछि आन्दोलन गरेर देश बन्छ त?
यो भनेको चाहिँ यो ब्रह्माण्डमा जहिलेसम्म मानव समुदायहरू रहन्छन् तबसम्म यस्ता किसिमका आन्दोलनहरू निरन्तर भइराख्नुपर्छ। यो मानवीय स्वभाव हो, समाज विकासको चरणमा यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि अहिले जुन भइराखेको तेस्रो जन आन्दोलन पनि त्यसैको एउटा कन्टिन्युटी हो। अहिले जो जो शासन सत्तामा बसेका छन् उनीहरूले संविधानले ग्यारेन्टी गरेको, अघि पनि मैले निवेदन गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कल्पना गरेको अधिकारहरू अहिले पनि यहाँको आम जनताले अनुभव गर्नु नपाएकोले गर्दा यो बाध्यात्मक अवस्था आइलागेको छ। यो निरन्तर जारी रहन्छ।
तपाईँहरूले सडक आन्दोलन अघि जो शासन सत्तामा बसिराख्नु भएको भनेर भनेको छ, अहिले हामी लोकतान्त्रिक गणतन्त्र, सङ्घीयात्मक गणतन्त्रमा छौँ, अनि यसरी आन्दोलनलाई आन्दोलन गरेर सरकारलाई असहयोग गरेको भन्ने तपाईँहरूलाई आरोप लाग्यो भने चाहिँ तपाईँहरूको टिप्पणी के हुन्छ त्यो विषयमा?
अरे नेपाल सरकार, मैले अघि निवेदन गरेँ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। विक्रमसम्म 2072 साल असोज 3 गते जारी भएको संविधानले प्रत्येक नागरिकलाई स्वतन्त्रको हक वाक स्वतन्त्र प्रदान गरेको छ, आफ्नो असन्तुष्टि राख्ने अधिकार प्राप्त भएको छ। त्यसले गर्दाखेरि अहिलेको शासन व्यवस्थामा जति पनि हामीले पाउनुपर्ने अधिकार अहिले पनि अझेलमा परेकोले गर्दाखेरि बाध्यात्मक अवस्थामा यो तेस्रो जनआन्दोलन घोषणा गर्नु परेको छ। यो हामी दुःख लागेको कुरा वास्तवमा यो
काठमाडौँमा तपाईँहरूले काठमाडौँमा बसेर, काठमाडौँको मध्य ठाउँमा बसेर तपाईँहरूले सडक आन्दोलन गरिराख्दाखेरि चाहिँ गाउँ गाउँमा अनेकौँ समस्याहरू छन्। अनि काठमाडौँको सुरक्षा घेराभित्र बसेर मध्य सडकमा बसेर तपाईँहरूले अपिल गरेर जनतालाई तेस्रो आन्दोलन ल्याउन सक्नुहुन्छ त?
होइन। पक्कै पनि अहिले लोकतन्त्रमा तपाईँहरू जस्ता एकदमै अग्रगामी विचार भएका मिडियाका साथीहरूले हाम्रो आवाजलाई गाउँ गाउँमा, बस्ती बस्तीमा, कुना कन्दरमा पुर्याउन सक्नुहुन्छ भन्ने कुरा हामीले आशा राखेका छौँ। अहिले पनि नेपाल केन्द्रीकृत राज्य सत्ताबाट सञ्चालित भएको कारणले स्थानीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेशहरू स्थानीय तह भए तापनि अहिले पनि राज्यको शक्ति चाहिँ काठमाडौँ नै केन्द्रित भएको कारणले यसलाई अविलम्ब संविधानले कल्पना गरेको कानुनी अधिकारले कानुनी प्रक्रियालाई चाहिँ नेपाल जनता सामु पुर्याउनुको निम्ति नेपाल सरकारले यथाशीघ्र यो काम गर्नुपर्छ भन्ने एउटा दबाब स्वरूप पनि हामीले काठमाडौँ गरिराखेका छौँ। यसको मतलब देशको कुना कुनामा पनि यो काम भइ नै राखेको छ र सञ्चार माध्यमबाट, पत्रकारको माध्यमबाट यो आवाज त्यहाँ पुगिराखेकै छ। त्यसले गर्दाखेरि अहिले काठमाडौँ केन्द्रित नै किन हुनु परेको भन्दाखेरि काठमाडौँको सिंहदरबारको शक्ति अहिले पनि विकेन्द्रीकरण भइराखेको छैन, अहिले पनि सेन्ट्रलाइज भइराखेको गर्दा, डिसेन्ट्रलाइज भइराखेको अवस्थाको कारणले गर्दाखेरि आम नेपाली जनताको आवाज सञ्चार माध्यमबाट पुर्याउनुको निम्ति पनि यो आन्दोलन हो।
सर, तपाईँहरूले जे भन्नुभयो, सरकारले त के भन्छ भने गाउँ गाउँमा सिंहदरबार पुगिसक्यो, देश सङ्घीयतामा छ, 753वटा हाम्रो स्थानीय निकाय छ। तपाईँहरू कसरी आरोप लाउनुहुन्छ सरकारलाई? सर, देश त देशमा सरकार त गाउँ गाउँमा पुग्यो त, 753वटा छ त। तपाईँहरूको आरोप यो मिथ्याङ्कमा भनेर भने जस्तो देखिँदैन?
जस्तो कल्पना गरौँ, यहाँले निवेदन गर्नुभयो, अहिले पनि एउटा गाउँपालिकाको सचिवलाई या एउटा नगरपालिकाको सचिवलाई, मुख्य सचिवलाई त्यहाँको स्थानीय तहले नियुक्ति गर्नु अधिकार छैन। अहिले पनि त्यो केन्द्रीकृत अधिकार भइराखेको छ, अहिले पनि काठमाडौँले नियुक्ति राखेको छ। एउटा प्रहरी प्रशासन चलाउन सक्दैन स्थानीय तहले भनेपछि कस्तो किसिमको सङ्घीयता हो, कस्तो किसिमको यो शासन स्वरूप हो, कस्तो किसिमको यो हामीले समाजवाद कल्पना गरे हो, यो प्रश्न पनि हो यो। त्यसैले गर्दाखेरि स्थानीय तहमा कुनै पनि अधिकार छैन। त्यहाँ स्थानीय तह बनेको छ, तर त्यहाँ अहिले पनि त्यहाँ कर्मचारी नियुक्ति गर्ने, बढुवा गर्ने, सरुवा गर्ने अधिकार प्राप्त नभएकोले गर्दाखेरि यो काम एकदमै जटिल भइराखेको छ।
यहाँले हाम्रो टेलिभिजन रिदम टेलिभिजनबाट अहिले यो सडक आन्दोलन जे गरिराख्नु भएको छ त्यसमा हाम्रो दर्शकहरूलाई केही अथवा तपाईँको यो तेस्रो जनआन्दोलनको पक्षधरलाई अथवा नेपाली जनतालाई केही अपिल गर्न चाहनुहुन्छ?
पहिला कुरा त यो देशमा विगत लामो समयदेखि आन्दोलन आन्दोलन एन्ड आन्दोलन भइराखेको छ। मानवीय विकासको चरणमा यस्ता किसिमका आन्दोलन हुँदै गर्छन्। एउटा जीवित समाजमा यस्ता किसिमका आन्दोलन हुन पनि पर्छ, भइराखेको पनि छ। त्यसले गर्दाखेरि आम नेपाली जनताले के अपिल गर्छु त भन्दा अहिले पनि संविधानले ग्यारेन्टी गरेको हाम्रो हक अधिकारहरू राज्यले हामीले नदिएकोले गर्दाखेरि हामीले एउटा भाषिक अधिकार, शैक्षिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार सबै अहिले पनि सिंहदरबारले नै कब्जा गरेकोले गर्दाखेरि योबाट फिर्ता पाउनको निम्ति हामीले आन्दोलन गर्नुको विकल्प छैन। तेस्रो जनआन्दोलनले यसलाई सुरु गरेको छ। देश विदेशमा बसेर रहनुभएका सबै नेपाली जनताले यसको बारेमा सकारात्मक साथ सहयोग दिन पनि म हार्दिक अपिल गर्छु।
हस्, धन्यवाद।
Thank you so much sir.
आदरणीय दर्शकवृन्द, यो तेस्रो जनआन्दोलन सडक धरना अपिल को कार्यक्रम फिबियाखामा भइरहेको कार्यक्रमलाई रेकर्ड गरिरहेका छौँ। हामीसँग
याङछेन,
याङछेन भुटिया हुनुहुन्छ। उहाँ चाहिँ यो तेस्रो जनआन्दोलन सङ्घर्ष समितिको सदस्य हुनुहुन्छ र हालको यो कार्यक्रमको सभाध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले यो आन्दोलन किन गर्नुभएको, सडकमा किन बस्नुभएको?
धन्यवाद तपाईँको प्रश्नको लागि। यो सडक आन्दोलन चाहिँ हामीले पाँचवटा जनसमुदायहरूको लागि गरेको हो, विशेष गरी यहाँहरूको अधिकारको लागि गरेको हो। पाँच जनसमुदाय भनेको चाहिँ के हो भन्दाखेरि उत्पीडन वर्ग, जातीय, लिङ्ग र क्षेत्र र पुँजीपति पनि पर्छ यो भित्र। यी पाँचवटा समुदायहरूको हक अधिकार सुनिश्चित गर्नुको लागि हामीले यो आन्दोलन गरेको।
अनि तपाईँहरूको आन्दोलन यो काठमाडौँको बिचमा सडकमा बसेर बोल्दाखेरि बन्छ त? तपाईँहरूले देश दौडा, देशभरिको आन्दोलन, देशभरिमा भइरहेको मुद्दालाई कसरी हेरिराख्नु भएको छ? काठमाडौँको सडकमा बसेर तपाईँहरूको तेस्रो जनआन्दोलनको अपिल हुन्छ त?
पक्कै पनि हुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ र हाम्रो देशको सबै जनताहरू अहिले जागिसकेको अवस्था छ। उहाँहरूले पक्कै पनि हाम्रो अपिललाई बुझ्नुहुनेछ भन्ने हामीले धारणा राखेको छौँ।
तपाईँहरू त अब महिला पनि हुनुहुन्छ, तपाईँ नेपालको अल्पसङ्ख्यक भोटिया समाजबाट पनि हुनुहुन्छ। अनि तपाईँहरूले यो अहिले देशमा भइरहेको तपाईँ आफ्नै चाहिँ तपाईँहरूको आफ्नै समुदायको तपाईँ आज महिला भएको हुनाले देशमा भइरहेको गतिविधिलाई चाहिँ तपाईँले कसरी अब्जर्भेसन गरिरहेको छ, कसरी हेरिरहनु भएको छ त?
हजुर, पक्कै पनि एकदम तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। हाम्रो समुदायभित्र भइरहेको जुन द्वन्द्व चलिरहेछ, एउटा द्वन्द्व हाम्रै समुदाय भोटे समुदायभित्रै, त्यसलाई पनि मध्यनजर गर्दै हामी यो समुदायभित्र मात्रै लडिरहनुको कुनै औचित्य छैन। हामी राष्ट्रिय स्तरमा हाम्रो हक अधिकार सुनिश्चित गर्नुको लागि हामी कुनै न कुनै माध्यमबाट अथवा राजनीतिक तवरबाट पनि हामी अगाडि बढ्न पर्ने जरुरी देखिन्छ यसको लागि चाहिँ। अनि राजनीतिक र हाम्रो नीति नियमको सबै तह तब्काहरूमा हाम्रो महिलाहरूको पनि समान भूमिका वा पहुँच पुग्यो भने अवश्य पनि हाम्रो सबै यो समस्याहरू चाहिँ समाधान अथवा हल गर्न सकिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र हाम्रो जुन तपाईँले समुदायको कुरा उठाउनुभयो, हाम्रो समुदायभित्र रहेको यो समस्या जुन छ त्यो चाहिँ हाम्रो पहिचानवादी मोर्चा जुन गठन भएको छ, पहिचानवादी मोर्चामा चाहिँ हामी आबद्ध छौँ र यो पहिचानवादी मोर्चाले चाहिँ हामी उत्पीडनमा परेको पहिचान भइरहेको तर पहिचानलाई चाहिँ समाप्त पारिएको छ नि त हाम्रो जुन यो राज्य एकल जातीय राज्य शासनले, र यसको विरुद्धमा फेरि हामी फेरि एकचोटि जागरुक भएको छौँ र हाम्रो पहिचानहरूलाई चाहिँ फेरि पुनः स्थापना गर्ने जमर्को गर्दैछौँ र यो अवश्य पनि हाम्रो शक्तिलाई एकजुट बनायो भने चाहिँ अवश्य पनि हामी सफल हुनेछौँ भन्ने विश्वास लिएको छु।
हस्, हाम्रो कार्यक्रममा आएर बोलिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
धन्यवाद तपाईँले पनि।
तेस्रो जनआन्दोलनको संयोजक, कार्यक्रमको संयोजक तथा पूर्व मन्त्री गोपाल किराँतीज्यू हामीसँग हुनुहुन्छ, तपाईँलाई यहाँ स्वागत छ।
धन्यवाद।
तपाईँहरूले यो तेस्रो जनआन्दोलन सडक धरना अपिल कार्यक्रमको सान्दर्भिकता के हो भनेर हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हाम्रा मागहरू उत्पीडित नेपाली जनताका मागहरू हुन्। यहीँ तपाईँ हाम्रो अगाडि स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले आज 35औँ दिन धरना बसिरहेको र अनिश्चितकालीन बसिराखेको छ। अब ताप्लेजुङमा मुकुमलुङको त्यस्तै मुकुमलुङ आन्दोलनमाथि त्यस्तै ज्यादती छ। गोली हान्ने, पक्रेर थुन्ने, तपाईँको चाहिँ नि अब मुद्दा हाल्ने भइराखेको छ। यहाँ बोजेनीमा पनि त्यही भइराखेको छ, उता ढोरपाटनमा। र यो वित्तीय शोषण उत्पीडितहरूमाथि करोडौँमाथि दमन भइराखेको छ। प्रदेश 1मा पुनर्नामाङ्कन सङ्घर्ष समितिको त भइहाल्यो। त यो सबै जनवर्गीय र सामुदायिक सरोकारका माग मुद्दाहरूको सम्बोधन गर एउटा हाम्रो माग जोडेर तपाईँसँग भन्दा र हाम्रो मूल राजनीतिक माग चाहिँ भ्रष्टाचारी शासन अन्त्य र नयाँ राष्ट्रिय एकीकरणको लागि तेस्रो जनआन्दोलन।
तपाईँहरूले भन्नुभएको यो चाहिँ नयाँ राष्ट्रिय एकीकरण भनेको चाहिँ के हो, हाम्रो दर्शकले बुझ्ने भाषामा बताइदिनुहोस् न।
पृथ्वीनारायण शाहको अभियानलाई हामीले भूगोल केन्द्रीकरणको रूपमा बुझ्नुपर्छ भन्ने ठान्दछौँ र त्यसलाई समर्थन गर्दै जो राज्यको चाहिँ आन्तरिक प्रणाली अन्यायपूर्ण रहेको छ र त्यसको वैज्ञानिक पुनर्संरचना गर्नुपर्छ, जस अन्तर्गत यो वर्गीय, लैङ्गिक, जात जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समाजवादी निर्वाचन प्रणालीको राजनीतिक व्यवस्था गर्नुपर्छ र पहिचानको सङ्घीयता पुनर्स्थापित गर्नुपर्छ र आम जनताहरूलाई जो चाहिँ हामीले आज यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको तर्फबाट आज यो अन्तर्राष्ट्रिय 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा फिब्बेख अर्थात् पछिल्लो नामाकरण माइतीघर काठमाडौँमा जुन उद्घाटन गरेका छौँ। भोलिदेखि हामी यो सडकमा धरना बस्नेछौँ अनिश्चितकाल रूपमा। र यसबाट हामी के भन्यौँ हामीले भन्दाखेरि सतीले सरापेको देश भन्न बन्द गरौँ।
बुद्धले आशीर्वाद दिएको देश भनौँ, सकारात्मकतर्फ सोचौँ र यसको लागि चाहिँ विशुद्ध शान्तिपूर्ण तेस्रो जनआन्दोलनको माग, जो चाहिँ पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलनले जे भनेको थियो मागहरू पुरा भएनन्, त्यो चाहिँ नै राजनीतिक, आर्थिक, सांस्कृतिक माग पुरा गर्नको निम्ति हामी यो अपिल गरिराखेका छौँ। यो अपिलमा नेपाली जनताले यो अपिललाई कसरी बुझ्ने काम हुन्छ, कसरी सम्बोधन गर्ने कुरा हुन्छ, हाम्रो तेस्रो जनआन्दोलनको भावी स्थिति त्यसले निर्धारण गर्छ भन्ने हामी ठान्छौँ।
तपाईँ त पूर्व देश दौडामा लागिराख्नु भएको छ। पूर्वको मुकुमलुङ आन्दोलनदेखि कोशी नाम खारेजीको आन्दोलनको संयोजक र विभिन्न भूमिकाहरूमा तपाईँ हुनुहुन्छ। पूर्वमा विशेष गरेर ताप्लेजुङमा गएपछि त्यहाँको विकासलाई तपाईँहरूले भाँड्नु खोजेको आरोप कतिपयले राज्यले कतिपयहरूले लगाइराख्नु भएको छ। त्यो पूर्वमा गएपछि तपाईँले के महसुस गर्नुभयो? आन्दोलनको राबताप तपाईँहरूको के छ, यसलाई हाम्रो जनतालाई बताइदिनुहोस् न, हाम्रो दर्शकलाई।
व्यक्तिगत रूपमा यातना भोग्ने, पीडा भोग्ने, कष्ट भोग्ने साथीहरूलाई अब कठिनाइ छ, त्यसप्रति सम्मान र सहानुभूति जाहेर गर्दै मुकुमलुङ रक्षा आन्दोलनले नेपालमा देशव्यापी रूपमा एउटा सकारात्मक सन्देश दिएको छ, आफ्नो सांस्कृतिक सम्पदा रक्षाको निम्ति डट्नुपर्छ भनेर र नेपाली जनतालाई प्रेरणा दिएको छ। र हाम्रो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपाल मुकुमलुङ रक्षा आन्दोलनमा केवल कार खारेज आन्दोलनमा दृढतापूर्वक ऐक्यबद्धता जाहेर गर्दछ र प्रदेश 1 को आन्दोलन अरूतिरको सबै आन्दोलनकारीहरूसँग हामी सल्लाह गर्दैछौँ। अब एकीकृत गर्नुपर्छ आन्दोलनलाई र मात्र हामीले चाहिँ हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्नेतर्फ हामी छलफल गरिरहेका छौँ। तपाईँको माध्यमबाट मुकुमलुङ आन्दोलनकारी, कोशी खारेज आन्दोलनकारी सबैलाई म यही अपिल गर्न चाहन्छु।
तपाईँ त पूर्व मन्त्री पनि, मन्त्रीको सिंहदरबारमा पनि तपाईँले हेरिसक्नु भएको छ तपाईँहरूको मन्त्रीहरूको कुरा, देशको शासन प्रणाली गर्ने कुरा। यत्रो मन्त्री भइसकेर यहाँसम्म आइपुग्दा अहिले तपाईँहरू सडकमा फेरि बसिरहनु भएको छ। थोरै मन्त्रीहरूमध्ये एउटा सडकमै बसेर जनतालाई अपिल गरिराख्नु भएको छ। यसरी सडकमै बसेर जनतालाई अपिल गर्नुपर्ने आवश्यकता तपाईँलाई व्यक्तिगत हिसाबमा मन्त्री भइसकेको मान्छेलाई किन जरुरत पर्यो?
अब हामी सडकका जनताको प्रतिनिधिको रूपमा संविधान सभामा पुग्यौँ सदस्य बनेर, र त्यो बेलाको पार्टी आवश्यकताले हामीलाई मन्त्रीको जिम्मेवारी पनि दियो र तर देश र जनताको पक्षमा हामीले दृढतापूर्वक आफ्नो कारवाही जारी राख्यौँ। र अहिले किन त भनेदेखि सडकको मान्छे सडकमै वर्गीय हिसाबले, जातीय हिसाबले, अब लैङ्गिक रूपमा पुरुष त हो, तर चाहिँ नि फेरि अब महिलाहरूको जो हामीले भन्यौँ यो सन् 2000 के भनेदेखि 25 भित्र महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार स्थापित गरौँ। आज चाहिँ 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामीले भन्यौँ जनता यहाँ छन्, त्यसो हुनाले हामी सडकमा, जो सडकमा छैनन् उनीहरूको सवालमा अहिले मैले भन्नु केही पनि छैन।
अब यति धेरै नेपालमा आन्दोलनहरू भइरहेका छन् हालैको वर्षहरूमा, सरकारको चारैतिर चाहिँ धेरै ठाउँहरूमा विरोध देखिन्छ। तपाईँहरू पनि यसरी सडकमा आएर तेस्रो जनआन्दोलनको माग र अपिल जनतासँग गरिराख्नु भएको छ। अनि काठमाडौँको मुटु सुरक्षा केन्द्रको वरिपरि बसेर, काठमाडौँको मुटु माइतीघर मण्डला फिबेखामा बसेर तेस्रो जनआन्दोलन हुन्छ त?
अब अहिले बम बन्दुक प्रयोग गर्नु प्रत्युत्पादक हुन्छ, असान्दर्भिक हुन्छ, अवस्तुवादी हुन्छ, त्यसैले हामी त्यतातिर सोच्दैनौँ। अब शान्तिपूर्ण आन्दोलनको लागि देशभरि आन्दोलन, तपाईँलाई यो भनौँ, यो स्वर्गद्वारी गुठीमा पनि अस्ति म आएर चाहिँ केही घन्टा बसेँ, अब भोलिदेखि त हामी यहाँ सँगै हुन्छौँ। मुकुमलुङ आन्दोलनमा आऊ सहयोग गर, त्यहाँ पनि सहयोग गर्न जानु पऱ्यो। बोजेनीमा, धुरपाटनमा, उता चाहिँ नै यो लघु वित्त, मिटर ब्याजी, यो चाहिँ के भनेदेखि बिमाको पनि समस्या रहेछ र यतातिर चाहिँ के भनेदेखि सहकारी ब्याङ्क पीडितहरू पनि छन्। धेरै यो जनवर्गीय र सामुदायिक जनताहरूको आन्दोलन छ, धेरैतिर पुगिराखिएको छ, धेरैतिर पुगिराखिएको छ। सोच्दा सोच्दा हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि चाहिँ यहीँ एक ठाउँमा बसेर समर्थन गरौँ, सबैतिर जान नसकिने भयो, खर्चको हिसाबले पनि, समयको हिसाबले पनि, स्वास्थ्य शारीरिक अवस्थाको हिसाबले पनि सबैलाई चाहिँ यहीँ बसेर हामीले चाहिँ समर्थन गरौँ। र चाहिँ त्यो मागहरू चाहिँ सरकारले पुरा गर्न सक्ने मागहरू यथाशीघ्र पुरा गरून्, पुरा गरेनन् भनेदेखि चाहिँ त्यो जनताको आन्दोलन चाहिँ तेस्रो जनआन्दोलनको मुद्दा स्वत बन्छ र चाहिँ के भनेदेखि दलाल पुँजीवादी र यो प्रतिगामी राजावादी तत्त्वहरू जो निस्केका छन् तिनीहरूलाई चाहिँ नि नेपाली जनताले धुलो पिठो पार्न सक्छन्, पार्नुपर्छ।
जनताले पहिचान गर्न लागेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज काङ्ग्रेस एमाले माओवादीका कारणले आज धरापमा परिरहेको छ। त्यसलाई बचाउनका निम्ति पनि तेस्रो जनआन्दोलनको आवश्यकता छ। त्यसको रक्षा गर्नका निम्ति पनि तेस्रो जनआन्दोलनको आवश्यकता छ। रक्षा मात्रैले पुग्दैन, यो सिस्टमको अन्त्य गर्नका निम्ति यो व्यक्ति पहिलो हुने निर्वाचन प्रणाली र ज्योतिको समानुपातिक निर्वाचन प्रणालीको खारेज गर्नका निम्ति तेस्रो जनआन्दोलनको आवश्यकता छ भन्दै खड्ग श्रेष्ठजी अगाडि जानुभयो।
तर अहिले चाहिँ हामी विशुद्ध शान्तिपूर्ण, हामीले तेस्रो जनआन्दोलन धरना, सडक धर्ना अपिल पनि हरियोमा लेखेका छौँ। हामी रक्तपात होस् भन्ने चाहँदैनौँ। भर्खरै मात्रै चाहिँ मैले विषय तेस्रो जनआन्दोलन किन भन्नेमा चाहिँ प्रकाश पार्दा पनि हामी विशुद्ध शान्ति चाहन्छौँ, हामी थप हिंसा चाहँदैनौँ।
म यहाँनिर एउटा उदाहरण दिएर थप्छु। समानुपातिक कस्तो छ, म एक दुईवटा कुरा भन्छु।
त्यो शासकबाट पनि र चाहिँ के भनेदेखि राजावादी प्रतिगामीहरूबाट पनि हामीले आग्रह गऱ्यौँ।
वामदेव गौतम खस सार्कीको कोटाबाट सांसदमा जानै पर्ने, उहाँको अर्धाङ्गिनी तुलसा थापा अर्कै आदिवासीको कोटाबाट संसदमा जानै पर्ने।
र अब इतिहासको निर्माता जनसमुदाय हुन्, त्यहाँ खड्ग श्रेष्ठ चाहिँ बोल्दै हुनुहुन्छ अहिले। त तपाईँको चाहिँ हामीले भन्यौँ फेरि सतीले सरापेको देश होइन, एसियाको प्रकाश सिद्धार्थ गौतम बुद्धले आशीर्वाद दिएको देश हामीले निर्माण गर्नु पर्यो।
देव गुरुङ केही न केहीको कोटाबाट आदिवासी जनजातिको कोटाबाट संसदमा जानै पर्ने, उहाँको अर्धाङ्गिनी पूर्णकुमारी सुवेदी फेदीबाट जानै पर्ने।
त्यो निर्माण गर्न नेपाली जनता जुरुक्कै उठ्ने हो भनेदेखि त्यही ढङ्गले हुन्छ।
शङ्कर पोखरेल केही न केहीको कोटाबाट सत्तामा पुग्नै पर्ने, उहाँको श्रीमती केशमसिंह साक्य हुनुहुन्छ, उहाँ चाहिँ जनजातिको कोटाबाट जानै पर्ने।
अब भएन भने हामी अब बस्दै समीक्षा गर्दै विश्लेषण गर्दै जान्छौँ। म पुरै विश्वस्त छु कि नेपाली जनता अहिले एकदम आक्रोशित अवस्थामा, दर्दको अवस्थामा छन्।
अनि शेरबहादुर देउपा प्रधानमन्त्री छैटौँ सातौँ पटक हुनुपर्ने, आजसुकै अल्पसङ्ख्यकको कोटाबाट संसदमा जानै पर्ने।
त्यसो हुनाले चाहिँ तेस्रो जनआन्दोलन यथाशीघ्र तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालका मागहरू पूर्ण गरिनेछन्।
यस्ता यस्ताले चाहिँ समानुपातिक छ, यो समानुपातिक खारेज गर्नु।
र चाहिँ तपाईँको चाहिँ हामीले एक समय भन्ने गऱ्यौँ नयाँ नेपाल हामी प्राप्त गर्न सक्छौँ। फेरि विचारको सुरुवात त यसै गरी सानोबाटै हुने हो।
महिलाहरूको जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक 50%, जनजातीय समानुपातिक कस्तो कति प्रतिशत छ?
र म सडकबाट आएको त सोलुखुम्बुको एउटा दुर्गम गाउँमा म जन्मेँ, सडकै थिएन, गल्ली मात्रै थियो, त्यो गोरेटो मात्रै थियो।
पहाडे बमोजिम जसलाई खस बाहुन भन्ने गरिन्छ, के भनिन्छ, 12% छ, त्यो 12% हो।
सडक त मैले काठमाडौँ 2039 सालमा आएर देखेँ।
खसहरू जसलाई छेत्री बनाइएको छ उहाँहरूको 17% हो।
तैपनि भाषा बोलीचालीमा सडक भन्ने गरिन्छ। म सडकको मान्छे, सडकमा जनतासँग देशको जनताको मुद्दा लिएर यो परिवर्तनको उद्देश्य लिएर बस्न पाउँदा मलाई चाहिँ गौरव हुन्छ।
अनि मधेसी मुस्लिम मधेसीहरूको चाहिँ 22% छ, थारूहरूको 6% छ, त्यस्तै आदिवासी जनजाति थारू बाहेकको 28% छ।
तपाईँलाई यो पनि भनिदिउँ, साह्रै सानो कुरा होला, त्यो महँगो महँगो सोफा राखिएको ठाउँमा त्यहाँ बस्न मलाई असहज हुन्छ, व्यक्तिगत रूपमा भन्नुहुन्छ।
यस्तै यस्तै सबैको कति हो संसदको सङ्ख्या तोकौँ, त्यसमा भाग लगाउँ, त्यसै गरिबाट चुनाव हुन्छ। एउटा निर्वाचन क्षेत्रबाट जितेर आउने मान्छेलाई प्रधानमन्त्री
त्यही कारण हामी गौरव गर्छौँ।
हस्, धन्यवाद सरलाई।
नैतिकता हुन्छ।
धन्यवाद, धन्यवाद।
त्यो त।
Outsider Talk.